एमएनओ का मिनीलाल तामाङज्यूलाई यो स्टेजमा आमन्त्रण गर्छु।
धन्यवाद कोषज्यूलाई। मङ्गोल नेसनल अर्गनाइजेसन राष्ट्र गोपाल गुरुङ सङ्गठन बागमती प्रदेश तर्फबाट जति पनि यहाँ हाम्रो मुकुलुङको विषयमा उपस्थित हुनुभएका जनसमुदायहरूमा धन्यवाद दिन चाहन्छु। यसै गरी सर्वप्रथम हाम्रो यस सङ्घर्ष समितिका लिडिङ गर्ने लिडरज्यूहरू सम्पूर्णमा जय मङ्गलको सल्लाह टेक्न चाहन्छु। सम्पूर्णमा जय मङ्गल। जति पनि हाम्रो पूर्वको मुकुलुङमा हाम्रो नेपाल सरकारको तर्फबाट अथवा राज्यको तर्फबाट हाम्रो मान्छेलाई हेपिएको छ, दमन गरिएको छ, अन्यायमा पारेको छ, यो अन्याय पारेको विरुद्धमा नेपाल भरका जति पनि मूलवासीहरू आज उपस्थित भएको छौँ। यो हाम्रो आन्दोलन तेस्रो जनआन्दोलन भनेर घोषणा गरिसकेको छौँ। अझै पनि हाम्रो यो सिधा सादा जनताहरूलाई नेपाल सरकारले अथवा भ्रष्टाचारी नेताहरूले हामी यति मात्रै होइन, हामी देशभरि नै हामी ठाउँ ठाउँमा चोक चोकमा हामी आन्दोलन गर्नेछौँ। तपाईँहरूसँग हामी जतिखेर पनि सकेसम्म संवाद र वार्ताबाट टुङ्ग्याउनु पर्छ भनेर हाम्रो नेताज्यूहरूले धेरैचोटि बोलिसक्नु भएको छ। यो धेरै नै भयो, यो अत्याचार भयो। अब हामी यो विषयमा मान्नेवाला छैनौँ। हामी चारतिरबाट हामी यो देशका भूमिपुत्र, हामी यो देशका मूलवासीहरूलाई तपाईँहरूले टेर्नु भएन भने हामी यो 3 नम्बर प्रदेशमा मात्रै होइन, नेपालको सातै प्रदेशमा हामी जनआन्दोलनको घोषणा पनि गर्नेछौँ। म धेरै बोल्न चाहन्न मित्रहरू, पछि हाम्रा नेताजीहरू धेरै हुनुहुन्छ, उहाँहरूको पालो दिँदै अबको जनआन्दोलन योभन्दा धेरै बेग्लै हुनेछ। नेपालमा धेरै किसिमको आन्दोलनहरू हाम्रो विभिन्न सङ्गठनहरूले यो कुराहरू बुझ्नेछ र हामी सबैजना एक हुनेछ भन्दै म यो जुन आजको यो सभाबाट मेरो यो दुई शब्द यहाँ अन्त्य गर्दै म बिदा हुन चाहन्छु। जय मङ्गोल, जय मूलवासी।
धन्यवाद मोतीलाल तामाङज्यूलाई। अब म एउटा कुरा के पनि आग्रह गर्छु भने हाम्रो सबै पहिचानवादी सङ्घ संस्था कुनै पनि राष्ट्र र राष्ट्रियताप्रति प्रतिबद्ध भएका तपाईँ हामी आदिवासीहरूको आन्दोलनमा कुनै कुनै ठाउँबाट कहीँ कतैबाट गन्ध पनि आएको कुरा पनि यहाँनिर आएको छ। तर हामीलाई यो आन्दोलन छिचल्न र हाम्रो अस्तित्व र सभ्यताको आन्दोलन गर्नको लागि कुनै पनि आर्यघाटमा पुर्याएर सद्गत गरिसकिएको राजतन्त्रको हामीलाई आवश्यकता पर्दैन। यो चाहिँ मैले तपाईहरूलाई सम्पूर्णलाई जानकारी गराएँ। र यसै सन्दर्भमा अर्को एकजना वक्तालाई आमन्त्रण गर्छु। यहाँनिर पहिचानवादी मोर्चा सङ्घीय सदस्य बुद्धराज स्याङतानज्यूलाई यो स्टेजमा आएर आफ्नो भनाइ राखिदिन आग्रह गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। आज लगभग 5 वर्ष क्रस भएर अगाडि बढेको आन्दोलनको सहभागी साथीहरू मुकुलुङको आन्दोलनमा, त्यसै गरी सातौं वर्ष प्रवेश गरिसकेको गोजिने आन्दोलनका उपस्थिति साथीहरू, आज यो देशमा जटिल प्रश्न उठेको छ। यो प्रश्न भनेको 2072 सालमा जारी गरेको संविधानमाथि नै प्रश्न चिन्ह।